म अहिले डाक्टर विष्णुलाई, विष्णुजी राईज्यूलाई चाहिँ आफ्नो विचार सकेसम्म 13 मिनटमा राखिदिनु होला, पछि छलफलमा पनि हामी सहभागी भइहाल्छौँ, अनुरोध गर्दछु डाक्टर विष्णु।
व्याख्या र विश्लेषण गरेर बाँचिरहनुको अर्थ कुनै नहुने हुँदा अब वर्तमानमा आफ्नो पहिचानलाई आफ्नै अनुसारको संस्कृति र परम्परा अनुसार हामीले आफ्नो निर्माण संस्कृति गर्नुपर्दो रहेछ भन्ने एउटा ठुलो क्रान्तिकारी समूहहरूको एउटा विचार आयो। त्यसैलाई पनि हामीले स्वीकार गर्ने हो भनेदेखि अब हामीले पनि आफ्नो पहिचानमाथि किराँत भन्ने शब्द के हो भन्नेदेखि नै थालिनुपर्छ कि भन्ने मेरो एउटा तर्क हो, एउटा तर्क मात्रै हो है, मैले यसै गर्नुपर्छ भन्ने होइन। किनभने यो अघि नै हाम्रो सहजकर्ताले भन्नुभयो एउटा छलफलको रूपमा दुई चारवटा कुरा बोल्नु भन्ने मात्रै हो यो प्रोग्राम भन्नुभयो, त्यसकारण मैले त्यो हिसाबले बोलेँ। त्यसकारण मेरै गाउँमा खोटाङमा हेर्नुहुन्छ भने बाहुनहरूले के भन्छ भने राईहरूलाई किराँत भन्छ। किरा भनेको अर्थ के हुँदो रहेछ नि, त्यसो भने किरुवा भन्दो रहेछ। किरुवा भने के भने कि बाघ जस्तोलाई बाघलाई किरा भन्दो रहेछ उनीहरूले, किरा। अब त्यो अर्थमा हेर्दै जानु भने त किराँतीहरू त साँच्चै हाम्रो क्षेत्रमा त माझ किराँतमा हेर्नु भने त बाघै जस्तो हो। 34-35 सालमा काठमाडौँमा म पढ्न आउँदाखेरि मलाई के लागेको थियो भने माझ किराँतमा जन्मेको म पनि किराँत भन्दा त शक्तिशाली त मान्छे छैन भनेर म आएको यहाँ। हेर्नुहोस्, म त्यो कुरा स्वीकार्ने पक्षमै थिइनँ। पुरुषोत्तम के अरे दाहाल, त्यसपछि कृष्ण ग्यावाली र मेरो क्लासमेट साथीहरू त्रिचन्द्रमा, उहाँले के भन्यो भनेदेखि यहाँ संस्कृत क्याम्पसमा पढ्नु हुँदो रहेछ, 200 रुपियाँ पनि दिने, दाल भात तरकारी पनि दिने, घिउ पनि दिने। उहाँले के भने, ए तैँले संस्कृत पढाएको छ? मैले पढाएको छु 70 कि 80 मार्कको त एसएलसीमा। ए तैँले पनि संस्कृत पढ्नु भने त्यो दरखास्त वाल्मीकि क्याम्पसमा जाउँ भने तिनीहरू मेरो साथी तिनै हुन्। सर र त्यहाँ गयौँ, संस्कृत पढ्यो दियो भने म पनि दाल भात राम्रै हुने भयो भनेर बागबजारमा बस्ने। अहिले त हौसिएर गएको त फ्याट एउटा दुलोबाट राईले पढ्न पाउँदैन, फ्याट्ट फालिदियो कि। अनि त्यसको झन्को चाहिँ अनि मलाई पऱ्यो, ओहो मैले जुन किराँत सम्झेको थिएँ आफूलाई त्यो त होइन रहेछ। अनि त्यस्तै त्यस्तै हुँदै हुँदै आइसकेपछि हाम्रो पहिचान त हामीभित्र मात्रै सीमित रहेछ, हामीदेखि बाहिर पनि जानुपर्ने भएको हुँदा हाम्रो किराँत भन्ने शब्द किरावा बाघै जस्तो भएको हुँदा त्यहाँबाट पो भएको हो कि भन्ने मलाई कहिलेकाहीँ तर्क उठेको हो। अब किराँतको विषयमा अन्य अन्य छ। अब प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्यज्यूको परिभाषा अर्कै छ, त्यतातिर म जान्दिनँ। त्यसकारण हाम्रो यतापट्टिबाट जाँदा हामीलाई मुद्दुइजमतर्फ जानुपर्छ जस्तो लाग्छ। मुद्दुम हामी भन्छौँ, हामीले हिन्दुइजम भन्छन् भने उनीहरूले मुद्दुइजम हामीले किन नभन्ने त? हाम्रा धेरै साथीहरू म के देखाएको छु भने हामी किराँत धर्मावलम्बी भन्न पनि हिचकिचाएको मैले देखेको छु। किराँत धर्मलाई हामीले स्वीकार गरेर किन नजाने? बुद्धको बुद्धिज्म हुन्छ भने किराँतको किराँतिज्म किन नहुने? यसले हाम्रो पहिचानलाई एउटा स्पष्ट एउटा ट्र्याकमा ल्याउँछ, जसले गर्दा हाम्रो पहिचानमाथि एउटा नवीन किसिमको एउटा तहल्का अथवा बौद्धिक बहसको रूपमा अगाडि जाँदा हाम्रा आउने जेनेरेसन्सले किराँत धर्म मान्ने, किराँत धर्मावलम्बी यी मानिसहरू हुन् भनेर स्वीकार गर्ने एउटा वातावरण पनि बन्छ। त्यसकारण मलाई के लाग्छ भने हामीले बुद्धिज्म भनेर पनि जानु राम्रो होला जस्तो लाग्छ, किनभने हाम्रो किराँत धर्मको त अन्तत चुरो कुरो त मुद्दुम रहेछ। मुद्दुम भनेको तपाईँ हाम्रो पिता पुर्खाहरूले जे कुराहरू प्राचीन अवस्थामा, प्राकृतिक अवस्थामा जुन किसिमको अभ्यास गरे त्यो नै रहेछ, जसलाई एन्थ्रोपोलोजी सोसियलिस्टले थेइजम भने, मेटाफिजिजम भने, मेटाफिजिक्स भने, त्यही कुराहरूलाई हामीले स्वीकार्दै हाम्रो मुद्दुमलाई बहसमा एउटा इजमको रूपमा प्रवेश गरायौँ भने एउटा हाम्रो किराँत धर्मावलम्बीको एउटा मुद्दुइजम भित्र बुद्धिज्म हुन्छ भने, बुद्धको बुद्धिज्म हुन्छ भने किराँतको बुद्धिज्म किन नहुने? यसको हिसाबले पनि यो पहिचानलाई अगाडि लानुपर्छ। होइन भने हामी किराँत भनेको भएर मात्रै हाम्रो अहिलेको आइडेन्टिटी पूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। अब हामी कहिलेकाहीँ मेन्सन गर्छौँ क्या, फलाना चाहिँ पूर्वीय सभ्यताले यसो भन्यो अरे, उसो भन्यो अरे। हामीले पूर्वीय सभ्यतातिर जानु जरुरी छ जस्तो मलाई लाग्दैन। पूर्वीय सभ्यताको जन्म हुनुभन्दा अगाडि नै किराँतहरू त यहाँ थिए र भन्ने कुरो त प्रष्ट भइसकेको अवस्था हो। भने हामीले पूर्वीय दर्शन, हिन्दू फिलोसफी, महाभारत, रामायणतिर गएर उनीहरूको मिथकलाई लिएर हामी पनि त्यसभित्रका योद्धा थियौँ, अथवा 11,000 वर्ष अगाडि महाभारतमा को युद्ध हुँदाखेरि किराँतीहरू युद्ध लड्न गएको थिए भन्नुभन्दा किराँतहरूको पहिचान त त्योभन्दा अगाडि यहाँ थियो भनेर हामीले आफ्नो मुद्दुमभित्रको अन्तर सम्बन्धलाई अनुसन्धान गर्ने प्रयास गऱ्यौँ भने हाम्रो किराँतको वर्तमान र विगतको इतिहास अझ बलियो हुन्छ कि जस्तो मलाई लाग्छ। अब किराँतहरू को हो भन्दा त नर्थी मोरिजले लेखे गोर्खा अफ the Gorkhas भन्ने किताबमा they are the brave people, they are always to join in the British army and militant force. अब त्यो समयमा किराँत भनेको मिलिटेन्ट फोर्समा मात्रै जोइन भइरहने बहादुर थिए भनेको परिभाषा अब हामीले बोकिरहनु हुँदैन। अहिले पनि हामी कहिलेकाहीँ किराँत को भन्दा त्यस्तै शब्दहरू बोक्छौँ। प्रोपन बर्बर्कले पनि त्यसै भने कि किराँतीहरू भनेको बहादुर पूर्व पहाडी भेगमा बस्ने एक जातिहरू हुन् र उनीहरू मिलिटेन्ट फोर्समा स्पेसली उनीहरूको पेसा हो भनेर लेखे। अब त्यो परिभाषा, बहादुरको परिभाषा ठिक होला, तर अब हामीले त्यसको पहिचानलाई पनि परिवर्तन गर्नुपर्छ। किराँतको हो भन्यो भनेदेखि यी विद्वानहरूले नै पढेको किताबहरू, लेखेका किताबहरू पढ्ने, western anthropologist, western politician, western sociologist, even in Nepali स्कलरहरूले पनि त्यही पुस्तक पढ्ने हो, किनभने वर्ल्ड वाइड त्यही किताबले रेकमेन्ड गरेको छ कि किराँतीहरू भनेको बहादुर मिलिट्रीमा भर्ना हुने। तर अहिले त कस्तो रहेछ, यसो हेर्दै जाँदा त बहादुर भनेको त मूर्ख रहेछ। यसो हेर्दा त जो मूर्ख छ उसले नै ठुल्ठुलो वार पनि युद्ध लडेको रहेछ। अनि त्यो हाम्रो पहिचानलाई त्यो किराँत भन्ने, त्यो राई भन्ने, त्यो लिम्बू भन्ने परिभाषालाई अब परिमार्जित गर्नको निम्ति हामीले यस्ता कुराहरूलाई पनि निकै नै ख्याल गरेर एउटा किराँत यो हो भनेर अगाडि जानुपर्छ।
3 मिनट जस्तो।
ओ सक्नु सर अहिले। अब दोस्रो कुरो अब यता अनि किराँतहरू हेर्दाखेरि अब दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ भन्छ। जस्तो इन्डिजेनिजम 1970को दशकमा वर्ल्डमा निस्केको एउटा थ्योरी आयो कि संसारभरिको मानिसलाई एउटा ककेसियन रेसबाट हेर्ने, एउटा मङ्गोलियट रेसलाई हेर्दा हेर्दै उनीहरूले भने इन्डिजेनिजम रेसबाट हेर्ने भन्ने आयो। त्यसकारण नेपालको सोसाइटीलाई हेर्दाखेरि फेब्रिक सोसाइटी छ, कलरफुल छ भने तापनि इन्डिजेनियस अथवा इन्डिजेनिजम आदिवासीवाद सिद्धान्तबाट र दृष्टिकोण, मानवशास्त्री दृष्टिकोण हेऱ्यो भने हामी कहाँ छौँ भन्ने कुराको चाहिँ पहिचान स्पष्ट हुन्छ होला। जस्तो अब आदिवासी भन्नाले तपाईँहरूलाई थाहा छ, जसको धर्म छ, संस्कार छ, के अरे रीतिरिवाज छ, इतिहास छ, टेरिटरी छ, पेरिफेरी छ, डिस्टिङ्क्ट पिपुल भनेर भन्ने चलन छ। तर अब त्यतिले मात्रै भएन। वाइ हामी किन डिस्टिङ्क्ट भयौँ? हाम्रो टेरिटरी कस्तो रहेछ, कुन क्षेत्रबाट हामी डिस्टिङ्क्ट भयौँ त? अघि यहाँ राप्चाजीले भन्दै हुनुहुन्थ्यो, म त्यो टाइममा आएको थिएँ, सुनकोसीको वल्लो किराँतको विषयमा चर्चा भएन, बाँकी नै रहेछ नि त हाम्रो इतिहास लेख्नु। कसले लेख्ने? हामीले लेख्ने हो, अरूले कसैले लेख्दैन। हेर्नुहोस्, आफ्नो इतिहास हामी आफैले निर्माण गर्ने। वल्लो किराँत, माझ किराँत, पल्लो किराँत, खम्बुवान, लिम्बुवान, हिस्ट्री हेर्नुहोस् न कस्तो भयङ्कर छ। कुरै सुन्दा खम्बुवान लिम्बुवान, यो बोल्ड इतिहासलाई हामीले एउटा चेकको रूपमा पनि हामीले साटेर प्रयोग गर्न सकेनौँ। दुःख लाग्दो कुरो यो किन यसो भयो भन्दा हामीसँग एउटा बौद्धिक क्षमता, लगनशीलता र यसलाई गहिरो अध्ययन गरेर एउटा बौद्धिक रूपमा एउटा इतिहास लेख्ने प्रयास हामी आफैबाट जबसम्म हुँदैन तबसम्म हाम्रो पुर्खाको इतिहासलाई हामीले एउटा चेकमा पनि रूपान्तरण गरेर साट्न सक्दैनौँ। त्यसकारण यसतर्फ हामीले जानुपर्छ जस्तो लाग्छ। त्यसकारण इन्डिजेनिजम भनेर किराँतलाई व्याख्या विश्लेषण गरेर त्यो एङ्गलबाट अनुसन्धान गर्नुपर्छ जस्तो मलाई लाग्छ। अलिकति थोरै बोल्छु। अनि किराँत भनेको चाहिँ मेरो दृष्टिकोणमा चाहिँ techno environment the Kirat society भनेर मैले सोचेको छु। यहाँ हाम्रो विद्वान किराँत अब अग्रणी दाई हाम्रो राजदूत दाईले पनि दौरा सुरुवाल लाउनु भएको छ। दौरा सुरुवाल र टोपीको डिस्कभर गर्ने नै किराँतहरू थिए। यो कुरोमा हामी चर्चामा जानै सकेनौँ। तपाईँ हेर्नुहोस्, काठमाडौँको सबभन्दा पुरानो अहिले देखा परेको नेवार कम्युनिटीको ज्यापु समुदायमा हेर्नुभयो भनेदेखि सम्भवतः 90% ज्यापु र किराँतीहरू एउटै दाजुभाइहरू हुन्। तपाईँ उसको लाइफस्टाइल हेर्नुहोस्, फुड ह्याबिटलाई हेर्नुहोस्, उसको ल्याङ्ग्वेज र उसको ड्रेस प्याटर्न हेर्नुहोस्, उसको घरको प्याटर्नलाई हेर्नुहोस् र उसको लवाइ खुवाइलाई हेर्नुहोस्, ठ्याक्कै किराँत। त्यो समयमा किराँतीहरूले नै दौरा सुरुवाल र टोपीको आविष्कार गरे, किनभने काठमाडौँमा चिसो थियो। चिसो हुनुको निम्ति, बच्नुको निम्ति टोपीमा त के लगाउनु त पऱ्यो नि टुक्रा कपडा। हुँदा हुँदा त्यसको मोडिफाई हुँदाखेरि बन्दै बन्दै आउँदा चुचो भयो। चुचो भएपछि दाहिने ढल्काउने कि देब्रे ढल्काउँदाखेरि सुन्दर देखिने होइन, त्यस्तै किसिमले आविष्कार हुँदै गयो होला। दौरा सुरुवाल अहिले पनि माझ किराँतमा जानुभयो, पल्लो किराँतमा जानुभयो भनेदेखि हाम्रो चलनमा के छ, मान्छे मृत्यु हुँदाखेरि दौरा सुरुवालले यो के अरे तुना लाउनु छोडेर त्यो खापसियो भन्छ, काठको यसो सियो बनाएर लगाइदिने त्यो चलन अहिले पनि ज्यापु समुदायमा त्यही रहेछ। उनीहरूको मर्दाखेरि दौरा सुरुवाल लगाएर लाँदो रहेछ उसको सब, अनि त्यो तुना खोलिदिएर यो खापसियो यो हुक बनाएर, काठको हुक बनाएर लाँदो रहेछ। किनभनेदेखि त्यो समयमा तुना थिएन, उनीहरूले त्यही सिन्का यसो बनाएर लगाउँथ्यो। अहिले पो यो हरेक किसिमको बटनहरूको आविष्कार भयो त। हुँदा हुँदा अब तुना बनाइदिउँ, यता बाँध्नु सजिलो, यता बाँध्नु सजिलो, यस्तो भयो होला। त्यसकारण यस्ता स्किलफुल टेक्नो इन्भाइरोमेन्टल कल्चर पनि किराँतकै हो। काठमाडौँमा हेर्नुहोस्, किराँतीहरू नै यो पोट्री सिस्टम भाँडाकुँडाको निर्माण गरे। एग्रिकल्चरको डेभलपमेन्टमा पनि गोपाल वंशीहरूले गरे भन्ने छ, तर त्यसको ठिक इभिडेन्ट चाहिँ किराँत सभ्यताभित्रै नै छ। 625 एडीदेखि 100 बिसीसम्मको समयलाई किराँतले मान्छन्, कति कतिले के के भन्छन् के के भन्छन्, तर यही चाहिँ यो तथ्याङ्क भन्ने गरेको छ। यो समयमै हेर्ने हो भने पनि किराँतभन्दा अगाडिको डाइनेस्टीभन्दा किराँतकै समयमा भाँडाकुँडा बनाउने, कृषि औजारको सामान बनाउने, लुगा लगाउने, टोपी बनाउने, ब्युटिफुल फ्याब्रिक यो महिलाले लगाउने के भन्छ साडी बनाउने, छिटको साडी। हेर्नुहोस् अहिले हेर्नुहोस् न, आउनुहोस्। त्यसकारण किराँतहरू धेरै साइन्टिफिक पनि हो, साइन्टिस्ट पनि हो र स्किलफुल टेक्नो इन्भाइरोमेन्ट भनेको एन्थ्रोपोलोजिस्टहरूले के भन्छ भने, मार्भिन ह्यारिसले के भन्यो भने हरेक कुराहरूको कल्चरको विकास इन्भाइरोमेन्ट अनुसार हुन्छ र त्यो इन्भाइरोमेन्टमा उसले माइन्डलाई चाहिँ टेक्निकको रूपमा प्रयोग गर्छ भन्छ के। त्यसकारण किराँतीहरू पनि यस्तो प्रथम व्यक्ति हो जसको टेक्नो इन्भाइरोमेन्टमा आविष्कार गर्ने क्षमता र विद्वता थियो। यसलाई नै हामीले बरो गरेर हाम्रो इतिहास किराँतको हो भन्ने किसिममा लेख्न जानुपर्छ। यति भन्दै म के भन्छु भने अहिलेको पोजिसन भन्नुहुन्छ भने हामी बहादुर, हामी दास, हामी पढ्न अल्छी गर्ने, जहाँ अहिले पनि हाम्रो कल्चरमा यस्तो छ। म अब 11 गते घर जाँदैछु, मेरो गाउँमा नि, यहाँ मेरो गाउँको दाजुहरू हुनुहुन्छ नि, नरिसाउनु होला, बिहानै घरमा गयो दाजुभाइलाई भेटौँ त भन्यो, बिहानै टक्राएर जाँडो यति तातो अहिले झन् जाडोमा है, झानेको जाँडो खानुपर्छ लसुन लगाएर भनेर टन्न भएपछि त कसरी गफ गर्ने है, यति भयङ्कर गफ गर्नुहुन्छ। आफूले एउटा कुरा भन्नु भन्यो भनेदेखि अब बोल्नै नसक्नु छ। हजुर हजुर दाजु, दाजुलाई दाजु भन्यो, भाइलाई भाइ भन्यो, काकालाई काका भन्दा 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 थाकेको छ। अब त्यस्तो किसिमको हाम्रो ब्रेकफास्ट, हाम्रो फुड ह्याबिटले कसरी अगाडि जान सकिन्छ? अहिले पनि गाउँमा गयो, हाम्रा किराँत दाजुभाइहरू त संसार त्यो रङ्गमञ्च संसार त्यही देखिरहेको छ, अनि हामी नै हो यो देशको भन्ने जस्तो उहाँहरू बसिरहनु भएको छ। तर वातावरण चेन्ज छ, यो कुरा बुझ्नुपर्छ। हामी अहिले दास छौँ। दाइ यो कुरा दाइले भनिसक्नुभयो, त्यसरी म त्यसलाई कोट्याउन चाहन्न भने मैले हाम्रो पोजिसन भनेको एकदम सप्रेस दबिएकै हो। हाम्रो पहुँच नभएको पावरमा कन्स्टिट्युसनमा सेकुलर राष्ट्र घोषणा भयो, धर्मनिरपेक्षता। हेर्नुहोस् त, अहिलेसम्म मान्छेले गाई गोरु काटेर खान उसको एउटा कल्चर छ, उसले त्यो नाम मान्न नपाउने, त्यो पनि हुन्छ अहिलेको रिपब्लिक, त्यो पनि हुन्छ डेमोक्रेसी, त्यो पनि हुन्छ अहिलेको नयाँ मुलुकी ऐन कोड अफ कन्डक्ट, हुनु सक्दैन। त्यसको तात्पर्य हो तपाईँ हामी माथिको अस्तित्वलाई राज्यले स्वीकार नगर्नु हो। त्यसकारण म एउटा शब्दमा भन्छु, राष्ट्रमा अस्तित्व नभएको, स्वीकार्य नभएको जाति किराँत जाति पनि हो। यसलाई अगाडि लानको निम्ति तपाईँ हामीले हरेक क्षेत्रबाट अगाडि जानेको निम्ति बौद्धिक बहस गरेर जानु छ र इतिहास आफैले लेख्नुपर्छ, अर्काले लेखेको इतिहासमा हुँदैन। तपाईँले जे लेख्नुहुन्छ त्यही स्वीकार गरेर हामीले जानुपर्छ, हाम्रो दाजुहरूले लेखेकोले। किनभने धेरैजना इतिहास लेखौँ सबैले, सयौँ लेख्दै जाउँ, अङ्ग्रेजी डिक्सनरी वर्षै बेसी निस्कन्छ, एउटा लेख्दा पुग्थ्यो नि त, किन लेखिँदै जान्छ, फलाना लेख्छ लेख्दै जाने, तपाईँ हामीले जति सक्छौँ त्यति लेख्दै जाने, त्यसले एउटा कोर्स दिन्छ, त्यसले एउटा कन्टेन्ट दिन्छ, जसले हाम्रो अस्तित्वलाई बचाउँछ। होइन भने हामी हेतिएर दलिएर बडा निरीह बाँचेको अवस्थाको हाम्रो किराँत समुदायको। धन्यवाद।